शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल कार्तिक 1 गते सोमबार, तदनुसार 18/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा कति टाढाबाट तिमीलाई पढाउन आउनुहुन्छ, पढाइको फीस पनि लिनुहुन्न, त्यसैले कति प्यारसँग पढ्नुपर्छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि बाबा यस धरामा हामी बच्चाहरूलाई पढाउनको लागि कति टाढाबाट अर्थात् परमधाम आफ्नो घर छोडेर आउनुहुन्छ। अनि बाबा भन्नुहुन्छ पढाइको फेरि फिस पनि बाबाले लिनुहुन्न हामी बच्चाहरूसँग, त्यसैले कति प्यारसँग पढाइ हामीले पढ्नुपर्छ। प्रश्न बाबा सोध्नुहुन्छ आज, रूहानी सरकारले सारा दुनियाँको लागि यो निशुल्क विद्यालय खोलेको छ किन? रूहानी सरकारले सारा दुनियाँको लागि यो निशुल्क विद्यालय खोलेको छ किन? बाबा उत्तरमा बताउनुहुन्छ, किनकि सबै अनाथ बनेका छन्। बाबाले यस्ता गरिब बच्चाहरूसँग के फीस लिनुहुन्छ? यस अन्तिम जन्ममा बाबाले यस्तो पढाइ पढाउनुहुन्छ जसबाट तिमी विश्वको मालिक बन्छौ। जो नयाँ नयाँ बच्चाहरू पढ्नको लागि आउँछन् उनीहरूलाई पनि कुनै घाटा हुँदैन। पछि आए पनि अलि मेहनत गरे भने पुराना भन्दा पनि अगाडि जान सक्छन्। बाबा यसरी हामी बच्चाहरूलाई जो यो रूहानी सरकारको विशेष रूहानी टिचर हामी बच्चाहरूको हुनुहुन्छ भने सारा दुनियाँको लागि हामी बच्चाहरूलाई एक समान पढाइ पढाउनुहुन्छ, तैपनि निशुल्क रूपमा। बाबा भन्नुहुन्छ निशुल्क विद्यालय ईश्वरीय सरकारबाट यहाँ खुलेको छ, जहाँ कुनै फिस बाबा लिनुहुन्न। त त्यो के को लागि, कसको लागि त, किन त, त्यसको कारण के बाबा बताउनुहुन्छ, किनकि सबै अनाथ बनेका छन्, फिस दिने स्थितिमा कोही छैनन् कि बाबा जो दाता हुनुहुन्छ उहाँलाई कसैले फिस दिन सकौँ। बाबा भन्नुहुन्छ बाबाले यस्ता गरिब बच्चाहरूसँग के फिस लिनुहुन्छ? यस अन्तिम जन्ममा बाबाले यस्तो पढाइ पढाउनुहुन्छ जसबाट हामी बच्चाहरू विश्वको नै मालिक बन्छौँ। यसरी बाबा भन्छ नयाँ नयाँ बच्चाहरूलाई पनि अन्त्य समयमा आए तापनि केही घाटा भने पर्दैन, किनकि आफ्नो पुरुषार्थ मेहनतको बलद्वारा पुरानो भन्दा पनि अगाडि बढ्ने त्यो चान्स बाबाले पुरानो जस्तै नयाँ बच्चाहरूलाई पनि दिनुहुन्छ। गीत साज जाग सजनिया जाग। ओम शान्ति। मिठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ। रूहानी बाबाले भन्नुभयो, यहाँ तिमी बच्चाहरू आत्म अभिमानी भएर बस्नुपर्छ। त महावाक्य जब बाबा उच्चारण गर्नुहुन्छ तब बाबा भन्नुहुन्छ, बच्चे महावाक्य सुन्ने क्रममा पहिला आफूलाई आत्मा सम्झेर सुन। परमपिता परमात्मा र तिमी बच्चाहरू अहिले आएर मिलेका छौ। अहिलेको यस सङ्गम युगको समयमा आएर हामी परमात्मा पितासँग मिलिरहेका छौँ। यसलाई यस सृष्टिमा आत्मा र परमात्माको मेला भनिन्छ। यो मेला एकै पटक हुन्छ। आधा कल्प सत्ययुग त्रेतामा कसैले बोलाउँदैनन्। तिमी बच्चाहरू सुखी हुन्छौ, जुन सुख तिमी आत्माहरूले अहिले पाइरहेका छौ। बाबा भन्नुहुन्छ अहिलेको समयमा नै बाबाले बेहदको सुख बच्चाहरूलाई दिनुहुन्छ। तिमी पहिला सतो प्रधान थियो, अहिले तमो प्रधान पतित बनेका छौ। बाबाले पावन बनाउनुहुन्छ। जब हामी आत्मा तमो प्रधान पतित अवस्थामा छौँ अहिले भने बाबा आएर हामी बच्चाहरूलाई फेरि पावन बनाउनुहुन्छ। पुजारी बनेपछि दुखी हुन्छौ, पाँच विकारको कारणले नै दुःख हुन्छ। अहिले दुनियाँमा दुःख अनेक बढ्नुको कारण बाबा भन्नुहुन्छ अहिले 5 विकार झन्झन बढिरहेको छ। हर आत्मामा सर्वव्यापी छ यो 5 विकार, जसको कारणले नै दुःख धेरै बढिरहेको छ। जति जति सिँढी झर्दै जान्छौ त्यति दुखी हुन्छौ। अहिले तिमी बच्चाहरूले जानेका छौ दुःखको पहाड गिर्नु छ। अहिले बच्चाहरूलाई बाबाले यो शिक्षा, यो ज्ञान दिनुभएको छ, यो स्मृति दिलाउनु भएको छ कि यो कलियुगको समय जहाँ अब अन्त्य समयमा त दुःख मात्रै होइन, बाबा भन्छ दुःखको पहाड नै गिर्नेवाला छ। यस पुरानो दुनियाँको अब विनाश हुनु छ। तिम्रो बुद्धिले जान्दछ बाबा निराकार हुनुहुन्छ। उहाँ शिक्षक बनेर हामी शालिग्रामहरूलाई पढाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, प्यारा बच्चाहरू, म फेरि तिमीलाई विश्वको मालिक बनाउन आएको छु। त बाबा पुनः यस धरामा आएर हामी शालिग्राम बच्चाहरूलाई पढाउँदै भन्नुहुन्छ कि प्यारा बच्चाहरू, म फेरि तिमीलाई विश्वको मालिक बनाउन आएको छु। 5000 वर्ष पहिले तिमी स्वर्गको मालिक थियौ, याद छ नि? बाबा याद दिलाउँदै हुनुहुन्छ बच्चाहरूलाई। सङ्गममा नै तिमीलाई त्यस्तो बनाएको थिएँ। कल्प अगाडिको सङ्गम युगमा नै बाबाले हामीलाई सुन्दर देवी देवता विश्वको मालिक बनाउनु भएको थियो। अहिले फेरि तिमीलाई मनुष्यबाट देवता वैकुण्ठ स्वर्गको मालिक बनाउन आएको छु। तिमीलाई यो वर्षा दिएको थिएँ, फेरि तिमीले 84 जन्म लिनु पर्यो। अब तिम्रा 84 जन्म पुरा भए। अहिले म आएको छु, फेरि तिमीले पहिलो जन्मबाट सुरु गर्नु छ। बाबाले पावन बनाउन यस धरामा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ कि अब फेरि सुरुबाट अर्थात् 84 जन्मको सुरुवातको जन्मबाट सुरु गर्नु छ। म तिम्रो पिताले तिमीलाई पढाउँछु। कति भाग्यशाली हामी आत्माहरू, जो स्वयं हामी आत्माको पिता परमात्मा हुनुहुन्छ, उहाँ नै परम शिक्षक बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। अब के पिताले बच्चाहरूलाई पढाउने फिस लिन्छन् र? बच्चाहरूसँग कसरी फिस लिन सकिन्छ? आफ्नै सन्तानसँग कसरी फिस लिने? बाबा भन्नुहुन्छ एक पैसा पनि फिस लिन्न। कति टाढा परमधामबाट आउँछु तिमीलाई पढाउन। परमधाम सबैभन्दा टाढाको लोक, टाढाभन्दा टाढाको दुनियाँबाट आउनुहुन्छ हामी आत्माहरूलाई बाबा यस धरामा पढाउनको लागि। यो नोकरी गर्न सधैँ आउँछु बाबा, यसको लागि बाबा हुनुहुन्छ यो त बच्चाहरूको सेवा गर्ने हो। त बच्चाहरूको सेवक नोकर बाबा बन्नुहुन्छ र आएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो नोकरी गर्न म सधैँ आउँछु। कसैको नोकरी कहीँ टाढा हुन्छ भने सधैँ आउन जान पर्छ नि। तिमीले जानेका छौ बाबा ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। भगवान उवाच, बाबा बताउनुहुन्छ म निराकार परमात्मा हुँ, न कि श्री कृष्ण। जसरी गीताको विशेष ज्ञान एक शिव नै दिनेवाला दाता हुनुहुन्छ। शिव बाबा निराकार पिता परमात्मा नै आएर हामीलाई गीता ज्ञान दिनुहुन्छ। सत्य त्यो गीता ज्ञानको दाता श्री कृष्ण नभएर निराकार परमात्मा हुनुहुन्छ। तिमीले जुन कृष्णलाई भगवान सम्झन्छौ उनी भगवान हुन सक्दैनन्। उनी त देवता हुन्, सर्वोत्तम रचना हुन् परमात्माको, तर स्वयं परमात्मा होइन। बाबा भन्नुहुन्छ उनले त पुरा 84 जन्म लिन्छन्। भगवानको आफ्नो शरीर छैन। जसरी तिमी आत्मा हौ त्यसै गरी उहाँ पनि आत्मा हुनुहुन्छ। तर केवल आत्मा भन्नाले त सबै समान हुन जान्छ, त्यसैले मलाई परम आत्मा भनिन्छ। सम्पूर्ण दुनियाँको परमपिता परमात्माको सन्तानहरू मात्रै आत्मा भने आत्माको पिता एक पिता परमात्मा हुनुहुन्छ।
ड्रामा प्लान अनुसार म आत्माको नाम शिव हो। म निराकार हुँ, मलाई बोलाउँछन् नै शिव बाबा भनेर। वास्तवमा मेरो नाम एउटै छ, बाँकी भिन्न भिन्न नाम राखिदिएका छन्। वास्तविक नाम त शिव हो। शिव बाबा भनेर हरेकले पुकार्ने गर्छन्, तर फेरि पनि कर्तव्य बाबाले जति पनि यस धरामा आएर निभाउनुहुन्छ त्यसअनुसारको नाम फेरि अलग अलग राखिएका छन्। बाबा भन्नुहुन्छ मेरो नाम कुनै रुद्र होइन, न कृष्णले कुनै यज्ञ रचेका हुन्। यो सबै झुटो हो। म नै आएर तिमीलाई सत्य बताउँछु। तिमीलाई सच्चा सच्चा नरबाट नारायण बनाउन म आएको छु। मेरो घर धेरै टाढा छ, यहाँ आएर यस शरीरद्वारा तिमीलाई पढाउँछु। सारा दिन यिनमा बस्दिन। सारा दिन ब्रह्माको शरीरमा बाबा बस्नुहुन्न। आएर पढाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, बच्चाहरूलाई पावन बनाउनको लागि त्यो विधि दिनुहुन्छ, फेरि जानुहुन्छ आफ्नो घर। चक्कर लगाइरहन्छु, मेरो ग्लानी गरेका कारणले तिमी धेरै दुखी महान पतित बनेका छौ। बाबा भन्नुहुन्छ बाबाको ग्लानी गर्नुको कारणले नै, बाबालाई यथार्थ रूपमा नचिन्नुको कारणले नै, सर्वव्यापी स्वयं भगवानलाई भन्नुको कारणले नै झन्झन आत्माहरू संसारमा धेरै दुखी र महान पतित बनेका छन्। बाबा भन्नुहुन्छ ब्रह्मालाई पनि कसैले आदिदेव भन्छन्, कसैले एडम भन्छन्, कसैले महावीर भन्छन्, तिमीले प्रजापिता भन्छौ। हाम्रो अलौकिक पिता हुनुहुन्छ ब्रह्मा बाबा। तिमीले मलाई आधा कल्प याद गर्यौ, त्यसैले मलाई यस पराई देशमा आउनु परेको हो। सबै पतित दुखी छन्, अनाथ छन्, आफ्नो कोही संरक्षक छैन। अहिलेको समयमा हरेक आत्मा सबै पतित छन्, अनाथ छन्, संरक्षक को हुनुहुन्छ भन्ने थाहा छैन। त्यसैले गायन गरिन्छ कि बाबा पशुपतिनाथ तिमी बिना हामी छौँ अनाथ भनेर। बाबा भन्नुहुन्छ अनाथलाई पढाउनको लागि सरकारले फिस लिँदैन। यो त धेरै ठुलो सरकार, रोहानी सरकार हो। बेहदको बाबालाई कसैले जान्दैन। जो बेहदको बाबा हुनुहुन्छ उहाँलाई कसैले जान्दैन। कति जप तप दान पुण्य आदि गर्छन्, तिनीहरूलाई सोधिन्छ यो किन गर्छौ, भन्छन् यसबाट भगवानको पासमा गइन्छ। कोही जप तप गर्नाले पुग्छन्, कोही शास्त्र पढ्नाले। बाबा भन्नुहुन्छ यस्तो त होइन, भक्ति गर्दा गर्दै तिमी अझै पतित बनेका छौ। भक्ति मार्गको सुरुवात भयो द्वापर युगदेखि भने भक्ति गर्दा गर्दै नै अहिले द्वापरबाट फेरि कलियुग आइसकेको छ। बाबा भन्नुहुन्छ पंख टुटेका छन्, तिमीमा ज्ञान घृण नपरेसम्म तिमी उड्न सक्दैनौ। घृण अर्थात् पेट्रोल खत्तम भएर दीपक निभेको छ। घृत अर्थात् बाबा भन्नुहुन्छ पेट्रोल, आत्मामा जुन दियो जल्नको लागि घिउ आवश्यक हुन्छ त्यो खत्तम भइसकेपछि बाबा भन्छ दीपक निभेको छ, फेरि म आएर भर्छु। तिमीलाई थाहा छ बाबा आउनु भएको छ, यहाँ तिमी खुसी रहन्छौ। घरमा गएर भुल्छौ। बाबा भन्छ घरमा गइसके पश्चात त फेरि बच्चाहरूले पिता परमात्मालाई भुल्छन्, यस ज्ञानलाई भुल्छन्। तिमीबाट मैले यस पढाइको फिस लिन्न। तिमीले भन्छौ हामीले चामल मुठी दिन्छौँ। यो चामल मुठी त तिमीले भक्ति मार्गमा दिँदै आएका थियौ, जसको सट्टामा फेरि अर्को जन्ममा मिल्छ। अहिले त तिमीले जानेका छौ बाबा सम्मुखमा बस्नु भएको छ, फ्री पढाउनुहुन्छ, किनकि जान्नुहुन्छ यिनीहरूको पासमा के नै छ र। बाबा भन्नुहुन्छ पढाइको बच्चाहरूको साथमा बाबाले फी लिनुहुन्न, किनकि थाहा छ बाबालाई कि उनीहरूको पासमा त छ नै के र। त्यसैले बाबाले कहाँ तिमीसँग केही लिनुहुन्छ र?
त्यस पढाइमा त कति खर्च गर्नुपर्छ, कति परीक्षा पास गर्नुपर्छ। मैले त एउटै पढाइ पढाउँछु। बाबा भन्छ दुनियाँको पढाइमा त कति खर्च लाग्छ, परीक्षा अनेक पास गर्नुपर्छ, परीक्षा दिँदाखेरि पनि फिस लाग्छ, परीक्षा दिनको लागि पनि। त बाबा भन्नुहुन्छ यहाँ त बाबाले बच्चाहरूसँग केही पनि लिनुहुन्न। बाबाले त एउटै पढाइ, सहज पढाइ हामीलाई पढाउँदै हुनुहुन्छ। स्कुलमा जो आउँछन् उनलाई थप्दै जान्छु। जो जो स्कुलमा आफ्नो समयमा आउँछन् भने बाबा हुनुहुन्छ, बाबाले उनलाई पनि एड गर्दै जानुहुन्छ, थप्दै जानुहुन्छ। हो, जो ढिलो आउँछन् उनीहरूले अलि बढी मेहनत गर्नुपर्छ। समय कम रहेको छ बाँकी, त्यसैले बाबा हुनुहुन्छ अन्त्य समयमा आउने बच्चाहरूले मेहनत त अवश्य धेरै गर्नुपर्छ। त्यसको सट्टामा फेरि पछि आउनेलाई राम्रा पोइन्ट मिल्छन्। जसले छिटो छिटो पढ्छन् उनीहरूलाई केही घाटा छैन। नयाँ नयाँ राम्रा पोइन्ट मिल्ने भएकाले पुराना भन्दा पनि तीव्र जान्छन्। बाबा भन्नुहुन्छ सुरुमा जो आए उनीहरू कति भागन्ती भएर गए, राम्रो भयो, तिमी त पछि आयौ, फेरि तिमीलाई गहनभन्दा गहन पोइन्ट मिल्छन्। जो पछि आएका नयाँ बच्चाहरूलाई यो मनमा दुःख लाग्छ कि हामी पहिले नै आएको भए हुन्थ्यो, पहिले नै मैले ज्ञान किन पाइनँ बाबा भनेर। त त्यस्तो बच्चाहरूलाई बाबा भन्नुहुन्छ, बच्ची पुरानो कति बच्चाहरू त आएर पनि भागन्ती भएर गए, राम्रो हो कि तिमी बरु पछाडि आयो, अन्त्य समयमा आयो, अब राम्रो पुरुषार्थ यदि गर्छौ भने तिमीले धेरैभन्दा धेरै पोइन्ट हासिल गर्न सक्छौ। बाबा भन्नुहुन्छ जिस्मानी पढाइ पनि पढ, शरीर निर्वार्थ धन्दा आदि गरे पनि केवल मलाई याद गर अनि चक्रलाई याद गर, यो बिर्सिनु हुँदैन। यो त बुझेका छौ नि, अब हाम्रो 84 जन्मको अन्त्य हुन्छ। यो त बच्चाहरूले पक्का बुझिसकेको छौँ कि हाम्रो 84 जन्मको अहिले अन्त्यको समय चलिरहेको छ। बाबा सम्झाउनुहुन्छ, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। याद त तिमीले पितालाई पनि गर्छौ, पतिलाई पनि गर्छौ। अब म तिम्रो पतिको पति, पिताहरूको पनि पिता हुँ, शिक्षक हुँ। पतिको पनि पति हुनुहुन्छ, पिताको पनि पिता, शिक्षकको पनि परम शिक्षक बाबा हुनुहुन्छ। म तिम्रो सबै थोक हुँ, सुख दिनेवाला हुँ। तिम्रा पतित सम्बन्धीहरूले त तिमीलाई दुःख नै दिन्छन्। सत्ययुगमा कसैले कसैलाई दुःख दिँदैन। अब म आएको छु सत्ययुगको राज्य भाग्य दिन। तिमीले जानेका छौ यस सङ्गममा नै बाबाबाट हामीले वर्षा लिन्छौँ। अब जति तिमीले पढ्छौ त्यसैमा सबै भर पर्छ। बाबा भन्नुहुन्छ जति पढाइ धेरैभन्दा धेरै पढ्दै जान्छौँ, पुरुषार्थ गर्छौँ, पढाइ अनुसारको धारणा आफ्नो जीवनमा ल्याउँछौँ, बाबा भन्नुहुन्छ त्यसै अनुसार नै भोलिको दिनमा बेहदको वर्षा हामीलाई प्राप्त हुन्छ। सारा आधार रहेको छ हाम्रो पुरुषार्थमा। पढाइ पनि धेरै सहज छ। यो हो सहज ज्ञान, सहज याद। मृत्यु पनि सामुन्ने खडा छ। म आएको छु सबैलाई लिएर जान। बाबा यस धरामा आउनुभएको छ नै, अब कलियुग विनाश हुँदैछ, त्यसैले साथमा लिएर जान। त्यसैले मलाई कालहरूको पनि काल भनिन्छ। भन्छन् यिनलाई कालले खायो। कालले शरीरलाई खान्छ, आत्मालाई त खान सक्दैन। आत्माले त एउटा शरीर छोडेर अर्को लिन्छ, पाठ खेल्छ। अहिले तिमीले जानेका छौ एकै धक्कामा यो सबै समाप्त हुन्छ। यसरी मृत्यु हुन्छ, कोही कसैको लागि रुँदैन। बाबा भन्नुहुन्छ यस्तो समय आउनेछ कि एकै धक्कामा सबै समाप्त हुन जान्छ। कसैले कसैको लागि रुने पनि फुर्सद त्यति बेला हुँदैन। सबैलाई फर्केर जानु नै छ।
त्यसैले मनुष्य रुन्छन् जब दुःखको दुनियाँमा फेरि फेरि पुनर्जन्म लिनुपर्ने हुन्छ। दुनियाँमा कसैले शरीर छोड्छ या कसैले शरीर छोड्नेवाला छु भन्ने थाहा हुन्छ भने रुने गर्छन्, कराउने गर्छन्, दुःखी हुने गर्छन्। किन त भन्दा उनीहरूलाई अवश्य थाहा हुन्छ कि म पुनर्जन्ममा फेरि पनि आउनुपर्ने हुन्छ भनेर। तिमीले बाबालाई त्यसैले नै बोलाउँछौ, बाबाले हामीलाई आफ्नो साथमा लिएर जानुहुन्छ। बाबालाई अवश्य हामी बच्चाहरूले बोलाउँछौँ। कारण के त भन्दा यो निश्चय छ कि बाबाले नै हामीलाई त्यो शान्तिको दुनियाँ, त्यो सुखको दुनियाँमा लिएर जानुहुन्छ। त्यसैले अहिले बाबा आउनुभएको छ, जति पनि मनुष्य छन् सबैलाई लिएर जानुहुन्छ। विनाशमा सबै मर्नेछन्, कोही रहँदैनन्। सरकारले आफ्नो योजना बनाइरहेको छ। मनुष्य सृष्टि त बढ्दै नै जान्छ। साना साना हाँगाहरूमा पनि कति पात निस्कन्छन्। वृक्ष त बढ्छ नै, तर त्यसको आयु पनि अवश्य हुन्छ। हरेक वृक्षको अवधि हुन्छ, आयु हुन्छ। त्यस्तै यस कल्पवृक्षको पनि आयु रहेको छ। कल्पवृक्षको आयु कुनै लाखौं वर्ष कहाँ हुन सक्छ र? अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ पूज्य देवी देवता बनाउनको लागि। पहिला सुरुमा तिमीसँग नै मिल्नुहुन्छ, अरू धर्मका त आउँछन् नै अन्त्यमा। बाबा पहिला पहिला जब यस धरामा परमधामबाट आउनुहुन्छ तब आफ्नो बच्चाहरू जो ब्राह्मण बच्चा, जो देवी देवता बन्नेवाला कल्प कल्पको अधिकारी बच्चाहरूसँग नै मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ अरू धर्मका त आउँछन् नै अन्त्यमा। सत्ययुगमा तिमी आउँछौ, पढाउँछु पनि तिमीलाई। केवल भन्छु पावन दुनियाँमा जानु छ भने विकारमा नजाऊ। बाबा आएर हामी बच्चाहरूलाई नयाँ दुनियाँमा लिएर जानुहुन्छ। त्यस दुनियाँको लागि लायक पावन बनाउनुहुन्छ र पावन दुनियाँमा जानको लागि, पावन बन्नको लागि बाबा एकै कुरा भन्नुहुन्छ, बच्चे विकारमा अब नजाऊ। फेरि पनि तिमीले किन मान्दैनौ? विष बिना तिमी रहन सक्दैनौ। मेरो मतमा चलेनौ भने उच्च पद पनि पाउँदैनौ। बाबा भन्नुहुन्छ बच्चे तिमीले फेरि पनि किन मान्दैनौ त? विष बिना कि तिमी रहन सक्दैनौ भनेर बाबा सोध्नुहुन्छ कि बाबाको मतमा यदि हामी चल्दैनौँ भने उच्च पद पनि प्राप्त गर्न सक्दैनौँ। तिम्रो आशा थियो नै कृष्णपुरीमा जाने, त्यसैले कृष्णको राजधानीमा जान्छौ वा प्रजामा? कृष्णको साथमा राजकुमार राजकुमारीले नै खेलपाल गर्छन्। बाबा भन्नुहुन्छ राजकुमार राजकुमारी यदि बन्छौँ भने नै कृष्णको साथमा हामी खेलपाल गर्न सक्छौँ। प्रजाले कहाँ गर्छन् र? यी मम्मा बाबाले पनि पढाइरहेका छन्। तिमीले जानेका छौ यी राधा कृष्ण फेरि स्वयंवरपछि लक्ष्मी नारायण बन्छन्। राजाहरूको माला बन्छ नि। 8 दानामा आऊ, ठिक छ, 8मा नभए 108मा त आऊ, कमसे कम 1600 108मा त आऊ। यो हो नै राजयोग। यसरी बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ राजयोगको वास्तविक अर्थ के हो भनेर। राजयोग अर्थात् राजाईमा आउनु, राजाई प्राप्त गर्नु। यदि 8 दानामा चुनिन सक्दैनौ भने बाबा भन्नुहुन्छ ठिक छ, बाबा चान्स दिनुहुन्छ 108 को मालामा त आऊ। यदि 108मा पनि यदि क्षमता छैन, सक्दैनौ भन्ने लाग्छ भने बाबा भन्छ कमसे कम 16,108मा त आऊ, किनकि यस राज परिवार राजघरानाभित्र 16,108 को सङ्ख्या हुने गर्छ। बाबा भन्नुहुन्छ यो हो नै राजयोग। बाबाको श्रीमतमा चल्नुपर्छ। घरको परिवारका सदस्यलाई पनि सम्झाऊ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ अरूलाई सम्झाउनको लागि। बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ त बच्चाहरूले अवश्य अरूलाई सम्झाउनु छ। पुरानो दुनियाँको विनाश हुनु नै छ।
महाभारतको लडाईँ पनि प्रसिद्ध छ। भगवान आउनुभएको थियो, भगवानले नै आएर राजयोग सिकाउनु भएको थियो। स्वर्गको स्थापना र नर्कको विनाश भयो, यो त्यही समय हो। फेरि राजधानी स्थापना हुन्छ। सत्ययुगमा अरू धर्म नै हुँदैन। भारत कति सिरताज थियो, कति धनवान थियो। क्रिश्चियनहरू सबै यहीँबाट नै धनवान भएका छन्। सोमनाथको मन्दिरबाट कति माल लिएर गए ऊँट भरेर। यो एउटा मन्दिरको कुरा हो, यहाँ धेरै मन्दिर थिए। बाबा त एउटा मन्दिरको मात्रै कुरा हो। आफ्नो राजधानी स्थापना गर्नको लागि भारत खण्डमा आएर बाबा भन्छ कति लुटेर लिएर गएका छन्। यहाँ त धेरै मन्दिर थिए। बाबाले सारा वृक्षको रहस्य सम्झाउनुहुन्छ। म त्यसको बीज हुँ र माथि रहन्छु। यो उल्टो वृक्ष हो नि। यो वृक्ष जुन कल्प वृक्ष रहेको छ, जो बीज रूप स्वयं परमात्मा हुनुहुन्छ र माथि हुनुहुन्छ भने अवश्य पनि तल अहिले हाँगा बिगा छुट्टिरहेको छ। त्यसैले बाबा भन्छ यो उल्टो वृक्ष हो नि। ज्ञानको सागर म नै हुँ। तिमीले मलाई पुकार्छौ नै पतित पावन आउनुहोस् भनेर। फेरि पनि भनिदिन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। हे भगवान आउनुहोस् भनेर पुकार्ने गर्छन्, पतित पावन आउनुहोस् भनेर। तर फेरि पनि अर्को शब्दमा फेरि भगवानलाई नचिन्नुको कारण भनिदिन्छन्, भगवान त नाम रूपबाट नै अलग हुनुहुन्छ भनेर। रावणले सबैलाई एकदम बेसमझ बनाइदिएको छ। अब तिमीलाई स्मृति आएको छ हाम्रो बाबा को हुनुहुन्छ, यो चक्र कसरी फिर्छ। सबैको बुझाइ त उस्तै हुँदैन, एकको बुझाइ अर्कोसँग मिल्दैन, एकको अनुहार अरूसँग मिल्दैन। त्यसैले अब तिमी बच्चाहरू बाबाका बन्नुपर्छ नि। बाबा बताउनुहुन्छ कि अबको समय नयाँ दुनियाँ फेरि पनि आइरहेको छ, चक्र फेरि अवश्य फेर्दैछ। त्यसको ज्ञान पनि बच्चाहरूलाई दिनुहुन्छ भने अवश्य पनि पक्का बाबाको बच्चा बन्नुपर्छ नि। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ भने सद्गुरु पनि हुनुहुन्छ। तिमीले जानेका छौ उहाँले कुनै फिस लिनुहुन्न। बिना कौडी खर्च तिमीलाई 21 जन्मको राजाई मिल्छ। तिमीले भक्ति मार्गमा ईश्वर अर्थ केही दिन्थ्यौ, त्यसैले अर्को जन्ममा तिमीलाई मिल्थ्यो। अहिले त म डाइरेक्ट आएर स्वर्ग बनाउँछु। यसमा जे जति खर्च लाग्छ त्यो बच्चाहरूको नै लाग्छ। अवश्य पनि बच्चाहरूको लागि नै बाबाले नयाँ दुनियाँ स्वर्गको स्थापना गर्दै हुनुहुन्छ भने बच्चाहरूकै मद्दत लिएर त्यो स्थापनाको कार्य चलिरहेको छ। बाबा भन्छ त्यसैले जे जति खर्च लाग्छ त्यो सबै तिमी बच्चाहरूको नै लाग्ने हो। बच्चाहरूले नै खर्च गर्नु छ। यी एक ब्रह्मालाई राम्रोसँग पक्रनु भयो खर्च गर्नको लागि। स्वयं शिव बाबाले ब्रह्मा बाबालाई उच्चभन्दा उच्च पद दिनको लागि अर्थात् नारायण समान बनाउनको लागि अवश्य पनि एकदम राम्रोसँग पक्रिनु भयो खर्च गर्नको लागि, सेवा अर्थ आफ्नो तन मन धन अर्पण गर्नको लागि। बाबा भन्नुहुन्छ यिनमा प्रवेश गरेर यिनीबाट सबै कुरा गराउनु भयो। यी त झट्ट स्वाहा भइहाले। सबै कुरा जे यिनको पासमा थियो सबै दिए। बाबा भन्नुहुन्छ भिखारी बन्यो भने फेरि यस्तो राजकुमार बनाउँछु। साक्षात्कार गराइदिए। विचार आयो अब यो के गर्ने, विनाश हुनु नै छ। बाबाले भन्नुभयो बाँदरले जस्तो मुठी बन्द नगर, खोलिदेऊ। यिनले झट्ट खोलिदिए, नत्र यति बच्चाहरूको खर्च कसरी चल्थ्यो। यज्ञ स्थापनाको लागि स्वयं शिव बाबाले ब्रह्मा बाबालाई स्थापनाको मद्दतगार बनाउनु भयो, निमित्त बनाउनु भयो। पहिलो निमित्त आत्मा, पहिलो मद्दतगार आत्मा, जसको तन मन धनको आधारबाट नै यज्ञको सुरुवात भयो भने यज्ञमा आएका जति पनि बच्चाहरू थिए सबैको पालना भयो। बच्चाहरू बादशाह भए, यिनी सल्लाहकार बने। पैसाको लागि एकलाई नै पक्रनु भयो। तिमी बच्चाहरूको भट्टी बन्नु थियो, स्कुल पनि बनेका थिए। अहिले तिमी होसियार भएर फेरि अरूलाई पनि पढाउँछौ। तिमीले कतिको कल्याण गर्छौ। बाबा हुनुहुन्छ नै कल्याणकारी, सबैलाई नर्कबाट निकालेर स्वर्गमा लिएर जानुहुन्छ। अब जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। प्रजाको लागि पनि प्रदर्शनी आदिका युक्तिहरू निस्किरहन्छन्। प्रजा बनाउनको लागि नै प्रदर्शनी आदिको अनेक युक्तिहरू निस्किन्छन्। जो थोरै आएर पनि ज्ञान सुन्छन् भने बाबा हुन्छ प्रजाको सङ्ख्यामा उनीहरू जान्छन्, धेरै प्रजा बन्दै जान्छन्। राजा रानी त थोरै हुन्छन्, प्रजा त करोडौंको अन्दाजमा हुन्छन् नि। एक राजा एक रानी हुन्छन्, त्यहाँ लडाईँ झगडा आदि हुँदैन। बच्चाहरूले जानेका छौ अहिले मृत्यु सामुन्ने खडा छ। जति योगमा रहन्छौ त्यति पाप आत्माबाट पुण्य आत्मा बन्छौ, अरू कुनै उपाय छैन। सपूत बच्चाहरूले माता पितालाई अनुसरण गर्छन्। बाबा पावन बन्ने बच्चाहरू बनेनन् भने कपुत बच्चा ठहरिने। पिता परमात्मा हाम्रो पारलौकिक पिता पनि सदा पावन हुनुहुन्छ भने अलौकिक पिता पनि पावन फरिस्ता समान बन्नुहुन्छ भने बाबा हुनुहुन्छ बच्चाहरू बन्दैनन् भने त कपुत बच्चा ठहरिने। यसमा त नष्टो मोहा बन्नुपर्छ। पावन बन्नको लागि अवश्य अनेक परीक्षा आउँछ, मित्र सम्बन्धीहरूको पनि परीक्षा आउँछ, तर यसमा बाबा हुनुहुन्छ नष्टो मोह बन्नुपर्छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। वर्षा पनि उहाँबाट मिल्छ। अब बाबाबाट वर्षा पाउनु छ नयाँ दुनियाँको लागि। त्यसैले पतित नबन, पावन नबनिकन नयाँ दुनियाँमा जान सकिँदैन। जन्म जन्मान्तरमा गरिएको पाप छ, त्यसको सजाय भोग्नुपर्छ। बाबा भन्नुहुन्छ जन्म जन्मदेखि गरिरहेको पाप कर्मको भोग जुन फल सजाय त भोग्नु नै पर्छ। जसरी 63 जन्मको पापको सजाय मिल्छ, गर्भ जेलमा पनि सजाय भोग्छन्। सत्ययुगमा कुनै जेल आदि हुँदैन, हो नै स्वर्ग। अहिले बाबा साधारण तनमा आउनुभएको छ, त्यसैले बाबालाई चिन्दैनन्। बाबासँग योग लगाउनाले नै आत्मा पावन बन्छ। जति बाबाको साथमा हामी मन बुद्धिको तार जोड्छौँ, आफूमा त्यो शक्तिहरू ग्रहण गर्छौँ, त्यो करेन्ट आफूमा लिन्छौँ, त्यो अनुसार नै हामी आत्मा भएको विकारहरू दग्ध भएर जान्छ, विकर्म पनि विनाश हुन्छ। बाबा भन्नुहुन्छ म पतित दुनियाँ पतित शरीरमा आउँछु, फेरि यिनलाई नम्बर 1 पावन बनाउँछु। तत्वम जस्तो बाबा स्वयं बन्नुहुन्छ ब्रह्म बाबा, त्यस्तै बच्चाहरूलाई पनि बन्नु छ। बाबा भन्नुहुन्छ तिमी पनि पावन बन्छौ, तिमी बाबाका बच्चा बनेका छौ। प्रजापिता ब्रह्माका पनि बच्चा हौ, त्यसैले बाप दादा भनिन्छ। बाबा सम्झाउनुहुन्छ अब समय धेरै कम छ, शरीरको भरोसा छैन, बाबालाई याद गरिराख, स्वदर्शन चक्रधारी बन। यो शरीरको कुनै पनि भरोसा छैन, कुन बेला अन्तिम समय हुन्छ, अन्तिम बेला हुन्छ, त्यो ठेकान छैन। त्यसैले बाबा बताउनुहुन्छ कि बाबालाई याद गरिराख, आफ्नो स्वदर्शन चक्र फिराएर स्वदर्शन चक्रधारी बन। सारा दिन यही कुरा ख्याल रहिरहोस्। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, पुरा पुरा नष्ट मोह बन्नु छ। एक शिव बाबा दोस्रो न कोही, यो पाठ पक्का गर्नु छ। सपूत बच्चा बनेर माता पितालाई अनुसरण गर्नु छ। बाबा बताउनुहुन्छ धारणा 1 मा आज कि पुरा पुरा नष्ट मोह बन्नु छ। तब नै हामी देही अभिमानी स्थितिमा रहेर पुरुषार्थमा तीव्र रूपमा अगाडि बढ्न सक्छौँ। एक शिव बाबा दोस्रो न कोही, यो पाठलाई हामीले पक्का बनाउनु छ। बाबा भन्नुहुन्छ कि सपूत बच्चा बनेर माता पिताको अनुसरण गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, बिना कौडी खर्च यस पढाइद्वारा 21 जन्मको राजाई मिल्छ। त्यसैले धेरै लगनसँग पढाइ पढ्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ। बिना कौडी खर्च नै बाबाले हामी बच्चाहरूलाई यो बेहदको पढाइ पढाउँदै हुनुहुन्छ। 21 जन्मको राजाई जसबाट हामीलाई प्राप्त हुँदैछ। त्यसैले धेरै लगनसँग पढाइ पढ्नु छ, सदा स्वदर्शन चक्रधारी हामीलाई बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सर्व खजानाहरूले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवाधारी भव। सर्व खजानाहरूले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवाधारी भवको वरदान आज बच्चाहरूलाई बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सबै खजानाले सदा सम्पन्न वा भरपूर रहन्छन्, उनीहरूको नयन र मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। उनीहरूको चेहराले नै सेवा गर्छ। कसैको धेरै वा कम जम्मा भएको छ भने त्यो पनि उनीहरूको चेहराबाट देखिन्छ। जसरी कोही उच्च कुलको छ भने उसको चेहराबाट त्यो झलक र फलक देखिन्छ। त्यसै गरी तिम्रो अनुहारले हरेक संकल्प र हरेक कर्मलाई स्पष्ट गरोस् अनि भनिन्छ सच्चा सेवाधारी। त्यसरी बाबा हामीलाई सच्चा सेवाधारीको आज वरदान दिँदै भन्नुहुन्छ कि आफू स्वयंलाई स्वलाई नै जब हामीले भित्रैबाट भरपूर बनाउँछौँ बाबाको सर्व खजानाबाट भने त्यो स्वतः नै बाहिर चेहराबाट झल्किन जान्छ। र यसरी चेहराद्वारा सेवा गर्नेवाला सच्चा सेवाधारी हामीलाई बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, समय र संकल्पको खजानाको बचत गरेर जम्माको खाता बढाऊ। समय र संकल्पको खजानाको बचत गरेर जम्माको खाता बढाऊ। आफ्नो संकल्पलाई पनि हामीले व्यर्थ जान दिनु छैन र समयलाई पनि महत्त्वपूर्ण ठानेर एक एक समयको महत्त्वलाई बुझेर जब हामी एउटालाई एक एक संकल्प समयलाई नै व्यर्थ जान दिँदैनौँ भने तब हाम्रो बचतको खाता जम्मा हुन जान्छ। त्यसरी हामीले बचत गरेर जम्माको खातालाई बढाउँदै जानु छ। ओम शान्ति।
फूलों की माला बनाई, ओ मीठे बाबा, ओ प्यारे बाबा, फूलों की माला बनाई। चुन चुन के जग के कांटे फूलों की माला बनाई। चुन चुन के जग के कांटे फूलों की माला बनाई। बीच भंवर में डूबती नैया, के